दैलेखको दुल्लु नगरपालिका वडा नम्बर 10 अन्तर्गत पञ्चकोशी तीर्थस्थल श्रीस्थान तथा नाविक स्थान सडक खण्डको राती माटा श्रीस्थान सडक स्तरोन्नतिको काम सुरु भएको छ। वडा कार्यालयको सडक मर्मत योजना अन्तर्गत सडक फराकिलो बनाउनुका साथै नाली व्यवस्थापन र ग्राभेल गर्ने काम तीव्र रूपमा भइरहेको हो। सडक मर्मत र सुधारपछि सदाबहार रूपमा यातायात सञ्चालन हुने र आवतजावतमा सजिलो हुने सवारी चालकहरूको भनाइ छ।
पहिला धुलो धेरै खानु पर्थ्यो, अहिले खानु पर्दैन। बाटो साँघुरो थियो पहिला, अहिले ठुलो भइरहेछ। अब यस्तै विकास हुँदै गयो, धेरै राम्रो।
सडक सुधारको काम सन्तोषजनक भएको भन्दै अब निकट भविष्यमै सडक कालोपत्रे हुने स्थानीयहरूले विश्वास लिएका छन्।
सरकार जति बेलादेखि सुरु भइराखेको छ हैन, त्यो बेलादेखि नै अब जस कामहरू चाहिँ तीव्र गतिमा स्थानीयवासीहरूले एउटा महसुस गरिराखेका छन्। मलाई लाग्छ यो जुन दुल्लु नगरपालिका वार्ड नम्बर 10 को पनि जुन काम भइराखेको छ त्यो चाहिँ सन्तोषजनक छ, राम्रो नै देखाएको छौँ।
यता सडक निर्माणको जिम्मा पाएको जेम्स ग्रुपले तोकिएको समयभित्रै निर्माण सम्पन्न हुने जनाएको छ।
700 मिटर ग्राभेल थियो, यो धुलो उठ्ने ठाउँमा र अप्ठ्यारो ठाउँमा यसो ग्राभेल गर्ने काम भएको छ। यो काम अब राम्रै भएको छ। यो प्राविधिक इस्टिमेट अनुसार उनीहरूको निगरानीमा काम सकिन लागेको छ। यो बर्सातभन्दा अगाडि नै भ्याउने भन्ने हाम्रो योजना छ, भ्याइसक्यौँ।
दुल्लु नगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष हर्कबहादुर खड्काले 25 लाख टेन्डरको काम अनुसार डीपीआर तयार गरेर कालोपत्रका लागि पहल गरिरहेको बताउनुभयो।
अरू पनि गरेर अहिले अलिकति ग्राभल पनि गरेका छौँ र अलि बाटोलाई 8 मिटर चौडा गराएका छौँ। 8 मिटर चौडा गराउँदा कुनै ठाउँमा चाहिँ पुगेको छैन र अब आगामी दिनमा हामीले त्यसलाई रातिमाटेदेखि श्रीस्थानसम्म त्यसको पिच गर्नका लागि हामीले डिपिआर तयार गरिसकेका छौँ। डिपिआर तयार गर्न हामीले सहरी विकास मन्त्रालयबाट टोली आएको थियो, एउटा कन्सल्टेन्ट चाहिँ खटाएको थियो, त्यो कन्सल्टेन्टले नापेर गएको छ र अब हामी।
यातायातको पहुँच गाउँ गाउँसम्म पुग्न थालेपछि स्थानीयहरू हर्षित बनेका छन्।